6 वर्ष जति भयो एसईई दिएको। एसईई दिए लगत्तै आफ्नो पढाइको सिलसिलामा सबै साथीहरू टाढिनु पर्यो। ठ्याक्क अहिले मनसुनको बेलामा साथीहरू मिस भइरहेको बेलामा सबैजना गेट टुगेदर हुने, बन्दीपुर जाने भन्ने प्लान चल्न थाल्यो। सोही प्लान अनुसार श्रावण 19 गते अगस्त 3 को दिनमा चाहिँ सबैजना जर्नी सुरु गर्नका लागि छापभन्दा माथि बन्दीपुर जाने बाटोमा भेट भयौँ। सो गाइज, हामी चाहिँ अहिले यो छापभन्दा माथि आइसक्यौँ है। 10 बजे भेट हुने भनेको अहिले चाहिँ 11:30 हुन लागिसक्यो, ढिलो भयो होइन। म चाहिँ हराएँ एकछिन डुम्रेमा। ल ठिकै छ, अब हामी चाहिँ यहाँनिर सबैजना
कसले गर्दा ढिलो भएको भन न। कसले गर्दा ढिलो भएको?
ल पुरानो पुरानो अनुहार, तर युट्युबमा चाहिँ नयाँ हुनसक्छ होइन। सबैजनालाई म एकछिनपछि परिचय गराउने छु। बन्दीपुर गए पछाडि अब एकछिन एडभेन्चर राइड गरेर टक्क बन्दीपुर गएर अनि त्यसपछि चाहिँ हामी सबैजनाले एक एक गरेर परिचय गर्नेछौँ।
छ नि कागजपत्रहरू
ल ल, कसको
डुप्लिकेट छ क्या? मेरो
बिलबुक कहाँ छ? नवराज विष्टको त्यहीँ छ।
यहीँ छ सर।
ल धन्यवाद। तपाईँले किन भिडियो बनाइरहनु भएको छ? हाम्रो पनि हो ब्लगमा हाल्नु थाल्नु भएको छ।
हजुर, भ्लगमा सर। हजुर हजुर, भ्लग बनाउँछु नि सर।
तपाईँले सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरू पनि सिक्नु होला, धेरै छन् है।
हजुर हजुर सर।
सवारी जतिखेर चलाउनुहुन्छ तपाईँहरूले, त्यतिखेर तपाईँले जब सवारी चलाउँदाखेरि जब चाबी कहाँ छ भनेर सुरुमा खोज्नुहुन्छ नि, त्यसरी नै तपाईँहरूले पनि हेलमेट लगाउने, त्रिपल चढाउने, त्यसपछि गएर तीव्र गतिमा सवारीको बाटोको अवस्था अनुसार तीव्र गतिमा सवारी नचलाउने, अनि गएर तपाईँको लाइसेन्स अथवा बिलबुक जे छ डकुमेन्ट, आफूलाई यो सवारीमा चाहिने डकुमेन्ट चाहिँ अनिवार्य बोकेर हिँडिदिनु होला।
हजुर हजुर हजुर।
ल हामी चाहिँ अहिले बन्दीपुरको टुडी खेलमा आइसक्यौँ है। र आज चाहिँ हाम्रो गेट टुगेदर हो। अघि नै थाहा पाइसक्नु भयो होला थम्बनेल, टाइटल अनि अलिकति इन्ट्रो हेरेर।
एकदम
पहाडकी रानी बन्दीपुर एकदमै मिठो हावा, स्वच्छ हावा खाएर यसो मिठो गफ गर्दै बसिरहेको छौँ। र मेरो साथमा देख्न सक्नुहुन्छ विवेक भट्टराई, उहाँको नाम चाहिँ विवेक भट्टराई हो।
विवेक भट्टराई एकदम सिए विवेक भट्टराई।
अहिले उहाँ चाहिँ के पढ्दै हुनुहुन्छ अरे?
सिए पढ्दैछु म। मैले पढेको चाहिँ 7 वर्ष भयो, तर म अझै पनि हार नमान्ने मान्छे हो कि, त्यही भएर म अझै पढिरहेको छु।
यो चाहिँ अलिकति गफ नै भयो। ऊ चाहिँ IT पढिरहेछ है, पुल्चोकमा होला सायद, के कहाँ पुल्चोकमा हो, त्यहीँ हो, श्रृङ्खला पढेको हो।
एकदम त्यसैतिर हो, त्यसै हो। श्रृङ्खला, अब श्रृङ्खलाको नाम लेसी त मलाई हट हुन्छ क्यारे बिहा भएपछि होइन, त्यति बेला भयो।
श्रृङ्खला त त्यो welcome प्रोग्रामतिर आइरहेको थियो अरे।
ल अब म चाहिँ बिस्तारै परिचय गराउने छु मेरो साथीहरूको चाहिँ। र मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले
म चाहिँ MD Bhupesh Dawadi.
Bhupesh Dawadi all the way from Barabise Tanahun. अहिले के गर्दै हो त भट्टराई, के अरे भट्टराई भन्दा फेरि भूपेश?
अहिले केही काम होइन, घर लिने हिँड्ने त्यति हो।
ल अब नाम
नभन्दा राजाले यार भयो।
राजाले है, हाम्रो अगाडि चाहिँ राजालेको घर चाहिँ कहाँ पऱ्यो अरे?
आफै भन्न यार केटो यार। डुम्रे पऱ्यो हजुर।
डुम्रे होइन। उसलाई चाहिँ मैले देखिरहेको हुन्छु डुम्रेमा, धेरै जसो।
मेरो नाम चाहिँ अमृत गुरुङ होइन। टक्क निरजलाई भेटेको चाहिँ हामी 8 क्लासबाट होइन, 8 क्लासबाट आयो के अरे 10मा सँगै एससी दियो, त्यो पछि छुट्यौँ हामी।
हो।
फेरि पछि अब
बिचको लाइफ चाहिँ कस्तो भयो त नि?
एकादशीको मेला छुट्या दाजु होइन तिम्रो?
राम्रै भइरह।
हो।
एकादशीमा मलाई दियो अरे, चिन्दै चिन्नु।
ल हाम्रो 2074 ब्याचको चाहिँ फर्स्ट बोय।
नमस्ते गर न।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ रूपक बुढाप्रीति, मेरो घर पिप्ले तनहुँ। अनि म चाहिँ अहिले धरानमा एमबिबिएस गर्दछु।
अनि र
अहिले छुट्टीमा आएको, साथीहरूसँग भेटघाट।
कस्तो के कस्तो गाह्रो अप्ठ्यारो हुँदो रहेछ त नि एमबिबिएसमा नाम निकाल्नलाई चाहिँ?
नाम स्कलरसिपमा निकालेर 2 वर्ष लाग्यो मलाई।
स्कलरसिपमा निकालेको होइन तिमीले?
जस्ट गाह्रै हुन्छ, टफ कम्पिटिसन छ, मेहनत गऱ्यो भने सफल भइन्छ। त्यही लाइफ अहिलेसम्म त रमाइलो छ, जे भइरहेछ रमाइलो भइरहेछ, त्यही हो, इन्जोय गर्न सक्नुपर्छ लाइफमा।
ल ल ल ल, त्यही इन्जोय गर्नलाई चाहिँ आज हामी गेट टुगेदर, सानो गेट टुगेदर गरेर चाहिँ एक हप्ताको प्लान गरेर चाहिँ आज फाइनली सक्सेस भइरहेको छ होइन। 9जना चाहिँ उपस्थित हुनुभयो। 34 जनामा चाहिँ 34 जना थिएन हाम्रो होइन, 34 जनामा चाहिँ कोही अब विदेशतिर हुनुहुन्छ, कोही यतै घरतिरै व्यवहारिक भइसक्यो होला कोही होइन।
यार हामी 34 जना थियौँ, 34जनामा कोही विदेश, कोही घरतिरै वैवाहिक जीवनमा।
ल सबैलाई चाहिँ मिठो सम्झना छ है 2074।
ल ल, यहाँ उपस्थित नभएका साथीहरूलाई पनि आइहाल्नु छ।
त्यो केबल कारतिर हेर्न जाने हो र त्यो नयाँ।
जाउँ न यता त केबल कारतिर, यताबाट केबल कारतिर जाने, बाइक यता राख्ने, यताबाट माथि चल्नु न त, यता बाइक राख्नु मिल्छ त, बाइक यता राख्नु मिल्छ।
एकचोटि आकाशमा देखाउन यो पार्ट हालिदियो। यामुना तिमी नआएर आज आकाश पनि रोइरहेको छ, किन नआएको तिमी? नदेखाउ।
ल अब हामी चाहिँ एकछिन बन्दीपुरको केबल कार अहिले चाहिँ नयाँ नयाँ खुलिरहेको केबल कारतिर जान्छौँ एकछिन, त्यसपछि गुम्बातिर यसो डुलेर अनि त्यसपछि फेरि त्यो माथि थानीथानतिर जानुपर्ने हुन्छ माथितिर।
कन्स्ट्रक्सन भइरहेछ, दिन्न होला।
जान दिन्छ?
भित्र जान पाउँछ र? पाउँदैन है। जाम जाम जाम।
Let's meet our friend Basanta Thapa Magar,
All the way from
all the way from Palungtar. उहाँले धेरै नै चिन्नुहुन्छ होला धेरै मान्छेले।
Handsome boy, हवाई ग्राउन्डको ह्यान्डसम बोय भनेर चर्चित।
भन्दै नि यहाँ आइहाल्यो।
के भन्ने हो र?
र हाम्रो नवराज विष्ट
डुम्रेको
Keep supporting Niraj adventure with Niraj.
डुम्रेको चलबल,
ओइ बाटै चेन्ज गर्दै यार,
तँलाई पनि धेरैले चिने होला यार।
मलाई
बाटो मोडेर
हाम्रो विवेक कुमार
भयो। त्यति हो कि
त यस्तो लजाउने मान्छे त होइन त यार।
हेर्दा दुईटा विवेक छ होइन, एउटा लास्ट खतम विवेक छ।
को हो त दुइटामा?
को चिन्नुहोस् यही हो
को दुइटामा चिन त, Let the comment decide भन न अझै।
कम होइन।
ल एकैछिन यहाँको पनि हावा खाऊँ अनि त्यसपछि लाग्नुपर्छ फेरि तल बन्दीपुरतिरै। बन्दीपुर त बन्दीपुरमै अहिले अझै तलतिर जानुपर्छ, ऊ त्यो थानतिर जानुपर्ने एकछिन अझै।
हाम्रो खाजा खाने स्टेसन आइसक्यो।
ल अहिले चाहिँ पानी पर्न लाग्यो, मौसम चाहिँ उताबाट चाहिँ पानी पर्दै आइरहेको छ, त्यही भएर चाहिँ हामी यसो ओत लाग्न भए पनि खाजा खानलाई यहाँ रेस्टुरेन्टमा चाहिँ रोकेको छौँ। Let's see. र राज के मगाउने हो अब हामीले चाहिँ?
हेर्दैछु के मगाउने।
जति हेरे पनि त्यही मोमो होला, मोमो लास्टमा मोमो चाउमिन नेपालीको नेसनल डिस त्यही त हो नि।
ओइ।
ल खाजा खाएर निक्ल्यौँ है। अब चाहिँ हामी माथि खानथानतिर जान्छौँ होला। के अरे बन्दीपुरमा ग्रेट वाल छ, मिनी ग्रेट वाल, चाइनाको भन्दा चाहिँ अलिक सानो छ होइन, त्यही पनि अब गएर हेरौँ न है।
गएर घुम्नु छौँ होइन। ल मेरो चाहिँ नाला के भयो? युट्युबर मान्छे त्यहाँ पछाडिपट्टि अफरोड सुरु भयो। यताबाट भ्यू पनि हेरौँ साथीहरू। प्रायः मामाले फाल्छ।
कता यता ग्रेट वाल भएको वाल हालेको
यहाँबाट माथि हो कि?
माथि हो।
उता पानी परिरहेको क्या अझै।
परिरह।
ल हामी चाहिँ यो ग्रेट वालनिर आएको छौँ है। यतापट्टि साइडमा चाहिँ बन्दीपुरबाट हल्का माथिपट्टि, अनि चाहिँ यो नयाँ उतो माथि देखिरहेको चाहिँ ग्रेट वाल हो, यो साइडतिर आएको छौँ। मेन बजारमा चाहिँ गएको छैन अहिलेसम्म हामी, यो डाँडा डाँडा मात्र डुलेर हिँडिरहेको छौँ। यो मनसुन भएको भएर चाहिँ अहिले दामी ग्रिनरी देखिरहेको छ वरिपरि सबै डाँडा काँडा, ऊ पारि पानी परिरहेछ। ल हामी चाहिँ एकछिन यता माथितिर ग्रेट वालतिर डुलेर आउँछौँ। सर के कस्तो भएर रहेछ है, एकदमै चिसो हावा आइरहेको चाहिँ यहाँ पानी पर्ला जस्तो भइरहेछ। ऊ पारि पारि चाहिँ पानी परिरहेको छ, सबै पानी परिरहेको यो। ल बन्दीपुरको मिनी ग्रेट वाल हो यो चाहिँ। यो बनेको चाहिँ त्यही 3-4 वर्ष भयो होला। सर यहाँनिर चाहिँ हिँड्न मिल्छ कि ग्रेट वाल जस्तो कि यो ग्रेट वाल नै हो, तर बन्दीपुरको, चाइनाको होइन। ल यहाँ चाहिँ मिठो हावा आउँछ, अनि घाम लागेको बेला चाहिँ यहाँबाट मिठो सनसेट पनि देखिन्छ। अहिले चाहिँ बादल लिएछ, त्यो भएर सनसेट पनि देख्नु पाइँदैन। त्यही पनि बल्ल 3:30 भएको छ है अहिले चाहिँ। अझै हामीसँग प्रशस्त टाइम छ घुम्नको लागि। तल अझै बन्दीपुर बजार घुम्ने बाँकी छ।
200 रुपियाँ डिस्काउन्ट।
ल एकछिन हावा खाऊँ, डुलौँ, गफ गरौँ। यत्रो वर्ष पछाडि भेट भएको, एकदमै गफ चलिरहेछ है यहाँनिर चाहिँ, मिठो मिठो गफहरू।
ल गाइस, पानी पऱ्यो, खतरा पानी पऱ्यो उतातिर चाहिँ। र हाम्रो केटाहरू चाहिँ यहाँ सर पोच्दै रहेछ है, अब उठ्छ अरे। अहिले चाहिँ यो ग्रेट वालनिर हो, पुरै ग्रेट वाल छ अब वरपर। ल ल ल, एसईई ब्याच 2074। ल यसै हो गरेर यार, तर बवाल पानी पऱ्यो यार यतातिर त। ओए भिजाउँछ कि क्या अब?
म यता आउँछु यार।
अँध्यारो भयो यतातिर त झन्।
म 2 मिनटमा आउँछु यार।
आइपुग्छ आइपुग्छ। अब के गर्ने हो? बजारतिर घुम्ने कि नघुम्ने त नि? स्ट्रिट
बजारतिर जाने अब।
बजारतिर जाऊँ, बरु पानी पऱ्यो भने त्यतै ओत्लाएर बसौँला है। ऊ त पारी फेरि घाम लगाइरहेको के, ऊ त्यो पर पर घाम लगाइरहेको रहेछ। पानी पऱ्यो है। ल फाइनल डेस्टिनेसन बन्दीपुरमा चाहिँ अब यो स्ट्रिटमा हिँड्छौँ हामी एकैछिनमा। पानी परिरहेको छ है अहिले चाहिँ।
पोखरीको पार्किङ गर्ने हो। उता माथि कि
उयो स्कुलमा हो क्या हामीले एसईई दिएको फेरि।
पोखरीमा पार्किङ गर्ने भन्नु।
हामी यहीँबाट इन्ड भयो नि त, यहीँ भेट भयो क्या।
दबाडी त यहीँ भेट भयो होला, हामी त पछि आयो नि त उमा। फेयरवेल हो कि के थियो त हाम्रो? भट्टराई नै आएन फेयरवेलमा। भट्टराई आएको थिएन कि अरू चाहिँ आएको थियो। ल जाम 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 जाम, यता स्ट्रिटतिर जाम, एकछिन घुमौँ। सिमसिम पानी परिरहेको छ अहिले चाहिँ। ल ल जाम जाम जाम। हेलो हेलो। ल रुगाखोकी लगाइरहेको छ अलिअलि, त्यही पनि यस्तो सिमसिम पानीमा भिजेर हिँड्न चाहिँ मजा भइरहेको होइन। गर्मी भइरहेको छ कि समय चाहिँ शीतल यस्तो आनन्द आइरहेछ। यस्तो वरिपरि पनि बवालै रहेछ। धेरै पछाडि आएकोमा चाहिँ बवालै भएर रहेछ अहिले चाहिँ। पहिले पनि बवालै थियो होला होइन। अमृत चाहिँ यहाँको लोकल जस्तै आइरहेको हुन्छ। ल अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ यो पहाडकी रानी बन्दीपुरको मूल मुटुमा छौँ हामी चाहिँ। स्ट्रिटमा चाहिँ पुरै
केही कन्सर्ट हुन पऱ्यो भने टक्क यहीँ अगाडि हुन्छ होइन।
कन्सर्टहरू पनि भइरहेको छ यहाँ चाहिँ। तर यो अरू मेन कुरा भनेको चाहिँ बन्दीपुरको मेन कुरा भनेको चाहिँ यो पुरानो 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 यो जुन के अरे छाना पनि टिनको छैन क्या यहाँ, के भन्छ ढुङ्गाको छाना, अनि त्यसपछि काठको पिल्लरहरू यस्तो एकदमै पुरानो के भन्छ त्यसलाई, ओल्ड ट्रेडिसनल टाइपको चाहिँ सबै घरहरू चाहिँ देख्न सकिन्छ होइन यहाँनिर चाहिँ।
ओल्ड ट्रेडिसनल।
घुम्न आउनु होला एकचोटि सबैजना।
हाम्रो यो काग बकुला टोली चाहिँ यता छैनन्। किन हो सबै छ नि रात लगाएर बसिरहेको केटाहरू।
ल गाइस, पानी पऱ्यो है बाहिर चाहिँ, एक्कासी पानी पऱ्यो। एक्कासी त के भन्नु, माथिबाट लखार्दै लखार्दै आएको अहिले चाहिँ पानी परिरहेछ। सो हामी चाहिँ रेस्ट गर्नको लागि भने यसो चिया खाँदैछौँ। निकै स्वादिष्ट छ। अब हामी चाहिँ स्वादिष्ट स्वादिष्ट चियासँगै स्वादिष्ट स्वादिष्ट गफ गरेर अनि एकैछिनमा लाखा पाखा लाग्नेछौँ। कस्तो दामी देखेको है यो भ्यूहरू क्या, भ्यूहरू के केटीको कुरा गर्छ फेरि। भ्यू हेर न भ्यू।
Look at this view. बसन्तलाई नि तर कोरियनहरू जस्तो देख्दो रहेछ के, बाहिर बाहिर हिँड्यो भने। ल अहिले चाहिँ पानी बिदा भयो, अब हामी घरतिर जाने त होला नि, घर जाने त होला नि अब होइन?
पानी ट्याङ्की बस्ने कि त।
पानी ट्याङ्कीमा कहाँको? गाइज हामी चाहिँ पूर्ण अघि नै भिडियो सुरु गरेको जहाँबाट सुरु गरेको थियो त्यहीँनिर चाहिँ आएर बसिसक्यौँ। अहिले चाहिँ बन्दीपुरबाट तल आइसक्यौँ, फर्किसक्यौँ। सानो गेट टुगेदर प्रोग्राम थियो हाम्रो एसईई ब्याच 2074को, त्यो चाहिँ सम्पन्न भयो भनौँ एक प्रकारले। र अब एकैछिन हामी यहाँनिर चाहिँ खाना खान्छौँ, रेस्ट गर्छौँ, गफ गर्छौँ एकैछिन, र अनि त्यसपछि हामी घर जानुपर्ने हुन्छ। अहिले चाहिँ साँझको 5 बजिसक्यो है, सो ढिला नगरिकन।
होइन म
ल नवराज विष्टलाई सोधौँ, कस्तो भयो त हजुरको गेट टुगेदर? ल
म त निदाएको हो दिनभरि, आँखा पनि नसालु देखिरहनु भयो होला।
ल
मलाई ढ्याप हान्दियो केटाहरूले।
भेषको पनि सुनौँ, ल बसन्तको सुनौँ, कस्तो भयो गेट टुगेदर, कस्तो लाग्यो त नि यत्रो दिनपछि, यत्रो वर्ष पछाडि साथीहरू भेटेर?
मलाई उफ्रिन चाहिँ मजा भयो।
उफ्रिनु मजा भयो।
त्यो बुढी भएको हुन्छ नि।
ओए विवेकलाई कस्तो भयो?
राम्रो भयो एकदम।
रूपक बुढाप्रीतिको कस्तो भयो त गेट टुगेदर, यत्रो धेरै दिन धेरै वर्ष पछाडि भेटेर साथीहरूलाई?
तर रूपकले एउटालाई चाहिँ मिस गर्यो क्या,
मलाई एकदम पहिलाको मेमोरिजहरू फेरि ताजा भयो,
एउटीलाई मिस गर्यो।
रिकल भयो होइन?
रमाइलो लाग्यो।
इन्टेलेक्चुअल
ल हाम्रो अमृतलाई कस्तो लाग्यो?
डेन्जर।
रमाइलो भयो साथीभाइ भेटेर? राजलाई कस्तो भयो त अनि?
एकदम।
ल सबैको ओपिनियन सुनिहाल्नु भयो होइन, सबैलाई रमाइलो लाग्यो अरे, मलाई पनि एकदम रमाइलो लाग्यो होइन। यत्रो वर्ष पछाडि साथीभाइहरू फेरि भेट्दाखेरि, ऊ बेलामा सँगै क्लासमा बसेर पढिन्थ्यो, आज फेरि सँगै घुम्न पाइयो धेरै समय पछाडि। अब फेरि फेरि भेटिएला नभेटिएला होइन, थाहा छैन। सो अब यो भिडियो चाहिँ एक प्रकारको मेमोरीको लागि पनि हुनेछ र कस्तो लाग्यो तपाईँहरूलाई पनि एकचोटि कमेन्ट पनि गर्न नबिर्सिनु होला। र हाम्रो ब्याचको केटाहरू केटीहरू सबैले कमेन्ट छोड्न नबिर्सिनु होला यहाँ। ल ल बाई बाई केटा, ल bye bye until next time.
See you guys.
ल।